उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले जनतामाथि शासन गर्ने प्रवृत्ति अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री यादवले ऐशआराम गरेर बस्ने प्रवृत्ति त्याग्न मातहतका कर्मचारीहरूलाई सचेत पनि गराउनुभयो। अन्तर्राष्ट्रिय उपभोक्ता अधिकार दिवसको अवसर पारेर बिहिबार काठमाडौंमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले जनताको सेवा बाहेक वर्तमान सरकारको अर्को कुनै उद्देश्य नरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले जनतालाई आवश्यक सेवा प्रवाह गर्न कर्मचारी प्रशासन अब प्रतिबद्ध हुने विश्वास पनि व्यक्त गर्नुभयो। मन्त्री यादवले उपभोक्ताको हितमा प्रतिबद्ध भएर काम गर्न पनि सम्बन्धित निकायलाई सचेत गराउनुभयो।
शासन गर्ने जनतामाथि कि जनताको सेवा गर्ने? अहिलेसम्मको प्रवृत्ति के देखिएको छ भने हामी जनतामाथि शासन गर्ने, दोहन गर्ने जनता, र त्यसमा चाहिँ हामी ऐशआराम गर्ने। अहिलेसम्मको ट्रेन्ड त्यो थियो। कुनै कुनै मन्त्री राम्रो गर्न खोजे पनि यो कति दिन बस्ला भनेर कसैले सहयोग नगर्ने। जब सुनिन्छ अब यो मन्त्री जाने भयो भने कसैले टेर्दैन। सरकार त निरन्तर चल्नु पर्यो नि त। सेवा अब मन्त्री पनि कस्तो हुन्छ, जाने बेलामा के के लिने हो लिएर जाने, सचिवजीहरूलाई पनि अप्ठ्यारो पर्दो हो। अब सबै त्यो जाने मन्त्रीलाई दिएपछि आउनेलाई के दिने? अहिलेसम्मको परम्परा त्यही हो। चेन्ज गरौँ, गलत जुन माइन्ड सेटहरू छ त्यसलाई भत्काउँ। जबसम्म माइन्ड सेट भत्किँदैन, मै खाउँ मै लाउँ जुन माइन्ड सेट हो, हामीमा परिवर्तन गर्नु पर्यो। हामी खाउँ हामी लाउँ। नेपाल गरिब देश होइन के, हाम्रो शासकले त्यो मानसिकता बनाइदिएको। मन्त्रालयमा अनुभूति गर्न थालेको छु, नयाँ ढङ्गले सोच्न थाल्नु भएको छ। सबै कर्मचारीहरू नयाँ ढङ्गले सोच्न थालेका छन्, किनभने नयाँ ढङ्गले नसोचिकन उपाय छैन। हाम्रो एउटै मिसन हो, जनताको सेवा गर्ने।
मन्त्री यादवले सरकारले सुशासनलाई उच्च प्राथमिकता दिने पनि स्मरण गराउनुभयो। उहाँले मुलुकलाई अघि बढाउन नयाँ ढङ्गले सोच्नुको विकल्प नरहेको पनि बताउनुभयो।
फेरि कन्ट्रोल भनेको सरकारले के के गर्न खोज्यो भनेर।
धन्यवाद माननीय उद्योग।
यो कार्यक्रम गरेर